साथीभाइहरू दौडिन्थे, आफूलाई हिँड्न मन लाग्थ्यो होइन। बिरामी निको भएपछि त खुट्टा ठिक हुन्थ्यो, बिस्तारै डक्टरले हिँड्न पनि हुन्छ भन्नुहुन्थ्यो। तर हिँड्ने क्रममा लडिन्थ्यो नि त, लडिन्थ्यो, लड्दाखेरि फेरि फ्र्याक्चर भइहाल्थ्यो। मैले 16 वर्षको उमेरसम्म करिबन 8 वर्ष त मैले हस्पिटलमै बिताएँ होला। किन भन्दाखेरि लड्ने, फ्र्याक्चर भइहाल्थ्यो अनि हस्पिटल लग्यो। अब अहिले चाहिँ तपाईँको जति पनि बिरामीहरू छ, हड्डी भाँच्यो भने ड्रिल गरेर मिलाउने काम गर्थ्यो। पहिले त्यस्तो सिस्टम थिएन, तानेर राख्थ्यो कि खुट्टा भाँच्यो, खुट्टाको हड्डी यस्तो क्रस भयो भने त्यसलाई बालुवा राखेर वेट राखेर एक महिनासम्म तानेर राख्थ्यो, ताकि त्यो हड्डी बिस्तारै आफ्नो कन्डिसनमा आओस् भनेर। अनि त्यो कन्डिसनमा आइसकेपछि अनि चाहिँ प्लास्टर गर्थ्यो। भनेपछि त्यसरी चाहिँ मैले करिबन 16 वर्षको उमेरसम्म 8 वर्षसम्म त हस्पिटलमै बिताएँ होला। अनि त्यसले गर्दाखेरि धेरै रोग चाहिँ सबभन्दा धेरै, यो रोगको सबभन्दा धेरै प्रभाव चाहिँ मलाई छ, मेरो भाइलाई अलिक कम छ, अनि आमालाई अझै धेरै कम थियो, आमा हिँड्न सक्नुहुन्थ्यो।
घरको कामहरू अनि भात भान्सा गर्न सक्नु,
भान्सासान्सा खानासाना गर्न सक्नुहुन्थ्यो आमाले, त्यस्तो गाह्रो थिएन। पछिल्लो समयमा चाहिँ अनि जब उहाँको एज पनि पुग्दै गयो, अनि पछिल्लो समय चाहिँ उहाँले 8-10 वर्ष चाहिँ हिँड्न सक्नु भएन, पछि चाहिँ बेडको बेडमै।